निकोलस डार्भासको जीवनी। उनी कसरी सेयर बजारमा लागे? निकोलस डार्भासको जीवन कथा कुनै रोमाञ्चक हलिउड चलचित्रको पटकथा भन्दा कम छैन, जहाँ एउटा मञ्चको कलाकार विश्व वित्तीय इतिहासको सबैभन्दा प्रभावशाली लगानीकर्ताका रूपमा उदय हुन्छ। सन् 1920मा हंगेरीमा जन्मिएका डार्भास पेसाले एक कुशल अर्थशास्त्री भए तापनि दोस्रो विश्वयुद्धको छाया र सोभियत प्रभावका कारण उनले आफ्नो मातृभूमि छोड्नु पर्यो। उनी र उनकी बहिनी जुलियाले एउटा बेलरुम डान्सिङ टोली बनाएर युरोप र अमेरिकाका विलासी नाइट क्लबहरूमा आफ्नो कला प्रदर्शन गर्न थाले। कला र अर्थशास्त्रको यो अनौठो सङ्गम नै उनको जीवनको त्यो जग थियो, जसले उनलाई पछि बजारको लय बुझ्न मद्दत गर्यो। किताबी शैलीमा भन्नुपर्दा डार्भासले कहिल्यै पनि सेयर बजारलाई आफ्नो पेसा बनाउने योजना बुनेका थिएनन्। बरु बजार आफैले उनलाई एउटा संयोगको माध्यमबाट आफ्नो चक्रव्यूहमा निम्त्याएको थियो। सेयर बजारमा डार्भासको प्रवेश सन् 1952मा एउटा निकै रोचक घटनाबाट सुरु भयो। क्यानाडाको टोरोन्टो स्थित एउटा नाइट क्लबमा नृत्य प्रदर्शनका लागि उनलाई पारिश्रमिक स्वरूप $3000 दिने प्रस्ताव गरियो। तर क्लबका मालिकहरूसँग नगद अभाव भएकाले उनीहरूले डार्भासलाई पारिश्रमिकको सट्टा ब्रिलुन्ड नामक एउटा अज्ञात खानी कम्पनीको 6000 कित्ता सेयर दिने प्रस्ताव राखे। सुरुमा हच्किए पनि डार्भासले ती सेयरहरू स्वीकार गरे र त्यसलाई बिर्सिएर आफ्नो नृत्य भ्रमणमा निस्किए। केही महिनापछि जब उनले संयोगवश पत्रिकामा उक्त सेयरको मूल्य हेरे, उनी छाँगाबाट खसे जस्तै भए। 50 सेन्टको दरले पाएको त्यो सेयरको मूल्य $1.90 पुगिसकेको थियो। उनले ती सेयरहरू बेचेर झण्डै $8000 नाफा कमाए। एउटा प्रदर्शनबाट आउने पारिश्रमिकभन्दा कैयौं गुणा बढी पैसा केही नगर्दै आएको देखेपछि डार्भासको मनमा सेयर बजारप्रतिको भोक जाग्यो र यहीँबाट उनको ऐतिहासिक यात्राको आरम्भ भयो। अनुसन्धानमूलक ढङ्गले हेर्दा डार्भासको सुरुवाती यात्रा अन्य आम लगानीकर्ताको जस्तै विफलता र अन्योलले भरिएको थियो। उनले सुरुमा न्युयोर्कका ब्रोकरहरूको सल्लाहमा अन्धाधुन्द लगानी गरे, जसलाई उनले पछि जुवाडे चरण भनेका छन्। उनले हजारौं डलर गुमाए र महसुस गरे कि बजारमा जति धेरै मानिससँग नजिक भइन्छ, उति नै धेरै भ्रम पैदा हुन्छ। उनले आफ्नो नृत्य भ्रमणका क्रममा विश्वभर यात्रा गर्दा एउटा ठूलो चुनौती सामना गरे: समयको अभाव र सूचनाको ढिलाइ। यही चुनौती नै उनका लागि वरदान साबित भयो। उनले बजारको कोलाहलबाट टाढा रहेर केवल बारन्स पत्रिकामा छापिने अघिल्लो दिनको मूल्य र भोल्युमलाई मात्र हेर्न थाले। उनले महसुस गरे कि सेयरको मूल्यमा हुने परिवर्तनको एउटा निश्चित ढाँचा हुन्छ, जसलाई उनले आफ्नो बक्स थ्योरीको रूपमा विकास गरे। यो सिद्धान्त उनले कुनै वाल स्ट्रिटको अफिसमा बसेर होइन, बरु विश्वका विभिन्न होटलका कोठाहरूमा बसेर टेलिग्रामको माध्यमबाट मूल्य पछ्याउँदै निर्माण गरेका थिए। डार्भासको वास्तविक परीक्षण तब भयो जब उनले सन् 1957देखि 1959को बीचमा केवल 18 महिनाको अवधिमा $37,000को पुँजीलाई 22,50,000 भन्दा बढीमा पुर्याए। उनले लरिलार्ड र थियोकल जस्ता कम्पनीहरूको सेयरमा आफ्नो बक्स थ्योरी र स्टप लसको कठोर अनुशासन प्रयोग गरेर यो चमत्कार गरे। डार्भासले आफ्नो अनुभवलाई समेटेर लेखेको पुस्तक How I Made $2 Million in the Stock Market प्रकाशित भएपछि अमेरिकाको सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसनले उनलाई शङ्काको घेरामा राखेर अनुसन्धान समेत गरेको थियो। एउटा नर्तकले कसरी विज्ञहरूलाई मात दियो भन्ने कुरा उनीहरूका लागि अपाच्य थियो। तर डार्भासले आफ्ना सबै कारोबारका रेकर्ड र टेलिग्रामहरू प्रमाणको रूपमा पेश गरेपछि उनले सफाई पाए। उनको यो सफलताले प्रमाणित गरिदियो कि बजारमा सफल हुनका लागि भित्री सूचना, इनसाइड इन्फो भन्दा पनि आफैले बनाइएको नियमप्रतिको अनुशासन ठूलो हुन्छ। अन्त्यमा निकोलस डार्भासको जीवनीले हामीलाई यो पाठ सिकाउँछ कि प्रतिभा कुनै निश्चित क्षेत्रमा मात्र सीमित हुँदैन। एउटा कलाकारले आफ्नो संवेदनशीलता र अनुशासनलाई वित्तीय क्षेत्रमा प्रयोग गर्दा कसरी क्रान्ति ल्याउन सक्छ भन्ने उनी जीवित उदाहरण हुन्। डार्भासले आफ्नो जीवनको उत्तरार्ध पेरिसमा बिताए र सन् 1977मा उनको देहावसान भयो। तर उनले छोडेर गएको बक्स थ्योरी र टेक्नो फन्डामेन्टल दर्शन आज पनि संसारभरका लाखौं लगानीकर्ताहरूका लागि एउटा मार्गदर्शन बनेको छ। डार्भासले देखाएको बाटो भनेकै आफ्नै खुट्टामा उभिएर बजारको कोलाहललाई बेवास्ता गर्दै मूल्यको सत्यतालाई पछ्याउनु हो। एउटा नर्तकको रूपमा उनले जुन लय मञ्चमा देखाए, त्यही लय उनले सेयर बजारको चार्टमा पनि फेला पारे र त्यही लयले उनलाई इतिहासको एक अमर लगानीकर्ता बनायो।
आधुनिक बजारमा डार्भास थियोरी। के सन् 2026को डिजिटल ट्रेडिङ युगमा पनि 50 वर्ष पुरानो यो विधि उत्तिकै प्रभावकारी छ?
सेयर बजारको प्राविधिक इतिहासमा निकोलस डार्भासले सन् 1950को दशकमा प्रतिपादन गरेको बक्स थियोरी एउटा यस्तो कालजयी दर्शन हो, जसले समयको हरेक अन्तरालमा आफ्नो सान्दर्भिकता प्रमाणित गर्दै आएको छ। आज सन् 2026को यो डिजिटल ट्रेडिङ युगमा, जहाँ high frequency trading HFT, artificial intelligence AI र सेकेन्डभरमै परिवर्तन हुने बजारका तथ्याङ्कहरूले लगानीकर्तालाई घेरेका छन्, प्रश्न उठ्नु स्वाभाविक छ, के 50 वर्षभन्दा पुरानो यो विधि अझै प्रभावकारी छ? किताबी शैलीमा भन्नुपर्दा प्रविधि जतिसुकै उन्नत भए पनि बजारलाई सञ्चालन गर्ने मूल तत्व मानव मनोविज्ञान हो र डार्भास थ्योरीले ठ्याक्कै त्यही मानव मनोविज्ञानलाई सम्बोधन गर्दछ। अनुसन्धानमूलक ढंगले हेर्दा 2026को बजारमा डार्भास थियोरी केवल एउटा पुरानो रणनीति मात्र होइन, बरु यो त बजारको अत्याधिक कोलाहलबाट बच्ने र मूल्यको वास्तविक शक्तिलाई चिन्ने सबैभन्दा भरपर्दो फिल्टर साबित भएको छ। आधुनिक बजारमा डार्भास थियोरीको प्रभावकारिता बुझ्नका लागि प्राइस एक्सनको शाश्वत सत्यलाई आत्मसात गर्नु जरुरी छ। सन् 1950मा डार्भासले टेलिग्रामको पर्खाइमा जुन मूल्यको चाल देख्थे, आज सन् 2026मा एउटा मोबाइल एपमा त्यही चाल अझ तीव्र गतिमा देखिन्छ। प्रविधिले गति त बढायो, तर मूल्यले बक्स बनाउने र ब्रेकआउट दिने प्राकृतिक व्यवहार बदलिएको छैन। अनुसन्धानले देखाउँछ कि आजको अल्गोरिदममा आधारित बजारमा पनि मूल्य जब एउटा निश्चित रेन्जमा कन्सोलिडेसनमा बस्छ, तब त्यहाँ ठूला इन्स्टिट्युसनल लगानीकर्ताहरूले आफ्नो स्थिति मजबुत बनाइरहेका हुन्छन्। डार्भासको बक्सले हिजो जस्तै आज पनि ती स्मार्ट मनीका पाइलाहरूलाई पछ्याउन मद्दत गर्दछ। 2026को बजारमा देखिने ससाना उतार चढावलाई डार्भासको 3 दिनको स्थिरता नियमले सजिलै हटाएर लगानीकर्तालाई फल्स सिग्नलबाट जोगाउँछ। डिजिटल युगमा डार्भास थ्योरीको अर्को महत्वपूर्ण पक्ष भनेको सूचनाको अधिकता विरुद्धको लडाईँ हो। आजका लगानीकर्ताहरू 24 घण्टा समाचार, ट्वीट्स र भाइरल टिपहरूले घेरिएका छन्। डार्भासले 50 वर्ष अघि नै यो पत्ता लगाएका थिए कि जति धेरै सूचना सुनिन्छ, निर्णय लिन उति नै कठिन हुन्छ। 2026मा यो समस्या अझ विकराल छ। डार्भास थ्योरीले लगानीकर्तालाई केवल मूल्य र भल्युममा केन्द्रित हुन सिकाउँछ। अनुसन्धानमूलक तथ्याङ्कहरूले पुष्टि गर्छन् कि एआईले चलाएको बजारमा पनि अन्तत मूल्यले नै सबै समाचारहरूलाई आफूभित्र समाहित गरिसकेको हुन्छ। त्यसैले समाचारको पछाडि दौडनुभन्दा डार्भासको बक्सलाई पछ्याउनु आजको डिजिटल युगमा अझ बढी सुरक्षित र वैज्ञानिक देखिएको छ। यो थियोरीले आधुनिक लगानीकर्तालाई फोमोबाट बचाएर एउटा अनुशासित मसिन जस्तै सोच्न प्रेरित गर्दछ। आधुनिक बजारमा डार्भास थियोरीको सान्दर्भिकता रिस्क म्यानेजमेन्टको पाटोमा अझै चम्किलो देखिन्छ। आजको बजारमा मूल्यमा हुने फ्ल्यास क्र्यास वा अचानकको गिरावट निकै डरलाग्दो हुन्छ। डार्भासको स्टप लस र ट्रेलिङ स्टप लसको विधि यस्ता अनपेक्षित जोखिमहरूका लागि सबैभन्दा उत्तम बीमा हो। 2026को बजारमा जहाँ पम्प एन्ड डम्पको खतरा रहन्छ, डार्भासको टेक्नो फन्डामेन्टल अप्रोचले लगानीकर्तालाई केवल ठोस जग भएका कम्पनीहरूमा मात्र सीमित राख्दछ। यसले गर्दा डिजिटल युगका नयाँ पुस्ताका लगानीकर्ताहरूले पनि डार्भास थ्योरीलाई सेमी अटोमेटेड सिस्टममा ढालेर नाफा कमाइरहेका छन्। यो सिद्धान्तले 50 वर्ष अघि जस्तै आज पनि एउटै कुरा सिकाउँछ: बजारको लहरसँग जिद्दी नगर्नुहोस्, बरु लहरको दिशामा आफूलाई समाहित गर्नुहोस्। अन्त्यमा निकोलस डार्भासको यो 50 वर्ष पुरानो विधि 2026को डिजिटल ट्रेडिङ युगमा अझ बढी सान्दर्भिक हुनुको कारण यसको सरलता र मनोवैज्ञानिक धरातल हो। प्रविधि फेरिन्छ, ट्रेडिङका उपकरण फेरिन्छन्, तर पैसा कमाउने र गुमाउने मानिसको वास्तविक स्वभाव कहिल्यै फेरिँदैन। डार्भास थ्योरीले हामीलाई बजारको कोलाहलबाट मुक्त गराएर स्पष्ट मार्ग देखाउँछ। जो लगानीकर्ताले यो सिद्धान्तलाई आधुनिक प्रविधिसँग जोडेर प्रयोग गर्न सक्छ, उसले आजको जटिल बजारमा पनि डार्भासले जस्तै ऐतिहासिक सफलता प्राप्त गर्न सक्छ। यो लेखको निष्कर्ष यो हो कि सत्य कहिल्यै पुरानो हुँदैन। निकोलस डार्भासले कोलेको बक्सको रेखा आज पनि सेयर बजारको रणभूमिमा एक सफल योद्धाको लागि सबैभन्दा शक्तिशाली हतियार हो।
हल्ला र टिपबाट मुक्ति, बजारको कोलाहललाई बेवास्ता गरी केवल मूल्यको चाललाई पछ्याउने तरिका। सेयर बजारको संसारमा हरेक दिन हजारौं विशेषज्ञहरूको जन्म हुन्छ, जहाँ चिया पसलदेखि सामाजिक सञ्जालका भित्ताहरूसम्म केवल टिप, हल्ला र भविष्यवाणीहरूको कोलाहल सुनिन्छ। तर निकोलस डार्भासको जीवन र उनको सफलताको कथाले हामीलाई यो सिकाउँछ कि बजारमा जति धेरै हल्ला सुनिन्छ, लगानीकर्ताको निर्णय लिने क्षमता उति नै कमजोर बन्दै जान्छ। किताबी शैलीमा भन्नुपर्दा बजारको यो कोलाहल एउटा यस्तो भ्रमको पर्दा हो, जसले लगानीकर्तालाई वास्तविक तथ्यबाट टाढा राखेर भावनात्मक निर्णय लिन बाध्य बनाउँछ।
डार्भासले आफ्नो यात्राको सुरुवाती चरणमा अन्य आम मानिसले जस्तै ब्रोकरको गोप्य टिप र पत्रिकाका हेडलाइनहरू पछ्याउँदा आफ्नो ठूलो पुँजी गुमाएका थिए। तर जब उनले यो महसुस गरे कि बजारमा सबैभन्दा ठूलो र एकमात्र सत्य मूल्यको चाल, प्राइस एक्सन हो, तब उनले बाहिरी संसारसँगको सबै सम्पर्क विच्छेद गरे। उनको यो हल्ला र टिपबाट मुक्तिको दर्शन नै आजको आधुनिक र सूचनाले भरिएको युगमा पनि सफल लगानीकर्ता बन्ने सबैभन्दा वैज्ञानिक मार्ग हो। अनुसन्धानमूलक ढङ्गले हेर्दा हल्ला र टिपहरू प्राय ल्यागिङ इन्डिकेटर, अर्थात् जबसम्म कुनै सूचना तपाईँको कानसम्म आइपुग्छ, बजारका ठूला खेलाडीहरूले त्यसबाट नाफा कमाइसकेका हुन्छन् र मूल्यमा त्यसको असर देखिसकेको हुन्छ। डार्भासले बुझेका थिए कि मूल्य आफैमा एउटा भाषा हो। यदि कुनै कम्पनीको बारेमा सकारात्मक समाचार छ भने त्यसको सबैभन्दा पहिलो र स्पष्ट संकेत त्यसको मूल्य वृद्धि र बढ्दो भोल्युममा देखिन्छ। डार्भासले आफ्नो बक्स थियरी मार्फत मूल्यको यो भाषालाई पढ्न सिके। उनले अनुभव गरे कि जब एउटा सेयरले आफ्नो बक्सको छत तोड्छ, त्यसले बजारमा भएका सबै हल्लाहरूभन्दा ठूलो र सत्य कुरा बोलिरहेको हुन्छ। डार्भासका लागि चार्टका रेखाहरू ती टिपहरूभन्दा कैयौं गुणा बढी विश्वसनीय थिए, किनकि मूल्यमा कसैको व्यक्तिगत स्वार्थ वा झुट लुकेको हुँदैन। मूल्यले सधैँ माग र आपूर्तिको वास्तविक धरातललाई प्रतिबिम्बित गर्दछ। बजारको कोलाहललाई बेवास्ता गर्ने सबैभन्दा प्रभावकारी तरिका भनेको मेकानिकल ट्रेडिङ सिस्टमको विकास गर्नु हो। डार्भासले एउटा यस्तो नियम बनाए जहाँ उनले कसैको सल्लाह सुन्नु पर्दैनथ्यो। उनले केवल टेलिग्राम मार्फत मूल्यको जानकारी लिन्थे र आफ्नो बक्सको नियम अनुसार खरिद वा बिक्रीको आदेश दिन्थे। अनुसन्धानले देखाउँछ कि मानवीय भावना, लोभ र डर नै लगानीकर्ताको सबैभन्दा ठूलो शत्रु हो र यो शत्रुलाई हल्लाले नै जीवित राख्छ। जब तपाईँ केवल प्राइस र भोल्युमलाई मात्र आफ्नो गुरु मान्नुहुन्छ, तपाईँको लगानी प्रक्रिया अब्जेक्टिभ वा वस्तुनिष्ठ बन्छ। डार्भासले प्रमाणित गरे कि बजारको कोलाहलबाट टाढा बस्दा नै लगानीकर्ताको दिमागले सही ढङ्गले काम गर्न सक्छ। उनको यो आइसोलेसन रणनीतिले उनलाई बजारको उतार चढावको बीचमा पनि एक साधक जस्तै स्थिर रहन मद्दत गर्यो। मूल्यको चाललाई पछ्याउनु भनेको बजारको शक्तिलाई आत्मसात गर्नु हो। टिप दिने व्यक्तिले तपाईँलाई कहिले छिर्ने भन्ने त भन्ला, तर कहिले निस्कने भन्ने उसलाई पनि थाहा हुँदैन। डार्भासको पद्धतिमा भने मूल्यले नै तपाईँलाई कहिले भित्र पस्ने र कहिले बाहिर निस्कने भन्ने स्पष्ट संकेत दिन्छ। यदि मूल्य बक्सको छतभन्दा माथि जान्छ भने त्यो प्रवेशको समय हो र यदि मूल्य बक्सको भुइँभन्दा तल झर्छ भने त्यो बिदा हुने समय हो। यसमा कुनै तर्क, कुनै बहस वा कुनै हल्लाको स्थान छैन। डार्भासले सिकाएको यो पाठले हामीलाई यो बुझाउँछ कि बजार एउटा समुद्र जस्तै हो। तपाईँले समुद्रको छालको आवाज सुनेर होइन, बरु छालको दिशा र शक्ति हेरेर आफ्नो डुङ्गा चलाउनुपर्छ। जब तपाईँ हल्लाको पछाडि लाग्न छोड्नुहुन्छ, तपाईँले वास्तविक अवसरहरू देख्न थाल्नुहुन्छ। अन्त्यमा, हल्ला र टिपबाट मुक्ति केवल एउटा रणनीति मात्र होइन, यो त लगानीको संसारमा बाँच्ने एउटा जीवनशैली हो। निकोलस डार्भासले एक नर्तक भएर पनि जुन असाधारण सफलता प्राप्त गरे, त्यसको मूल कारण उनले बजारका विशेषज्ञहरूभन्दा बढी बजारको मूल्यमा विश्वास गर्नु थियो। आजको समयमा जहाँ सूचनाको बाढी छ, डार्भासको यो सिद्धान्त अझ बढी सान्दर्भिक भएको छ। तपाईँ जति धेरै हल्लाबाट टाढा बस्नुहुन्छ, तपाईँको पोर्टफोलियो उति नै सुरक्षित र नाफामूलक रहन्छ। यो लेखको निष्कर्ष यो हो कि यदि तपाईँ पनि बजारको असली राजा बन्न चाहनुहुन्छ भने आफ्ना कानहरू बन्द गर्नुहोस् र आँखा केवल मूल्यको चालमा केन्द्रित गर्नुहोस्, किनकि बजारमा पैसा हल्लाले होइन, केवल मूल्यको सही पहिचान र निशासनले मात्र कमाइन्छ। टेक्नो फन्डामेन्टल अप्रोच। डार्भासले चार्टसँगै कम्पनीको अर्निङलाई किन महत्व दिन्थे? सेयर बजारको संसारमा अक्सर दुईवटा धारबीच ठूलो युद्ध चलिरहेको देखिन्छ। एउटा जसले केवल कम्पनीको वित्तीय विवरण र ब्यालेन्स सिटलाई विश्वास गर्छ र अर्को जसले केवल चार्ट र मूल्यको चाललाई मात्र सत्य मान्छ। तर निकोलस डार्भासले यी दुई विपरीत ध्रुवहरूलाई जोडेर एउटा यस्तो शक्तिशाली हतियार निर्माण गरे जसलाई आज हामी टेक्नो फन्डामेन्टल अप्रोच भन्दछौं। किताबी शैलीमा भन्नुपर्दा डार्भासले चार्टलाई एउटा कम्पनीको शरीर र त्यसको आम्दानी वा अर्निङलाई त्यसको आत्मा मानेका थिए। उनको अनुसन्धानमूलक निष्कर्ष थियो कि एउटा बलियो शरीर, चार्टमा ब्रेकआउट, तब मात्र लामो समयसम्म दौडन सक्छ जब त्यसलाई एउटा शक्तिशाली आत्मा, आम्दानीमा वृद्धिको सहारा प्राप्त हुन्छ। डार्भासले चार्टबाट यो पत्ता लगाउँथे कि सेयरमा के भइरहेको छ, तर उनले कम्पनीको अर्निङबाट यो बुझ्थे कि त्यो किन भइरहेको छ। यही के र किनको सन्तुलन नै उनको करोडौंको साम्राज्य खडा गर्ने मुख्य साँचो थियो।
डार्भासले कम्पनीको अर्निङलाई किन यति धेरै महत्व दिए भन्ने कुराको गहिरो वैज्ञानिक कारण छ। अनुसन्धानले देखाउँछ कि कुनै पनि सेयरको मूल्य अन्तत उक्त कम्पनीले गर्ने नाफाको दास हुन्छ। डार्भासले अनुभव गरे कि केवल चार्टमा ब्रेकआउट हुनु मात्र पर्याप्त छैन, किनकि कतिपय ब्रेकआउटहरू सट्टाबाजीका कारण मात्र सृजना गरिएका हुन्छन्। तर यदि कुनै कम्पनीले हरेक त्रैमासमा आफ्नो आम्दानी बढाइरहेको छ र भविष्यमा अझ ठूलो नाफा गर्ने प्रक्षेपण छ भने त्यसले सेयरको मूल्यलाई माथि धकेल्न एउटा इन्धनको काम गर्दछ। डार्भासका अनुसार भविष्यको आम्दानीको सम्भावना नै त्यो शक्ति हो जसले एउटा सामान्य सेयरलाई सुपरस्टारमा परिणत गर्दछ। उनले सधैँ यस्ता कम्पनीहरू रोजे जसले नयाँ प्रविधि, नयाँ उत्पादन वा नयाँ बजारमा प्रभुत्व जमाउँदै थिए, जसले गर्दा उनीहरूको चार्टमा देखिएको ब्रेकआउटलाई वास्तविक वित्तीय जग प्राप्त हुन्थ्यो। अनुसन्धानमूलक ढंगले हेर्दा डार्भासको यो पद्धतिले लगानीकर्तालाई फल्स ब्रेकआउट र जुवाबाट पूर्णत सुरक्षित राख्छ। जब तपाईँ चार्टमा एउटा बक्स तोडिएको देख्नुहुन्छ र सँगै कम्पनीको पछिल्लो नतिजा पनि निकै राम्रो आएको पाउनुहुन्छ भने तब तपाईँको आत्मविश्वास गुणात्मक रूपमा बढ्छ। डार्भासले यसलाई डबल कन्फर्मेसन भन्थे। यदि चार्टले माथि जाने संकेत गर्छ तर कम्पनीको आम्दानी घटिरहेको छ भने उनी त्यसलाई एउटा जाल मान्थे र लगानी गर्दैनथे। उनको यो दृष्टिकोणले गर्दा उनले सन् 1950को दशकमा अमेरिकी अर्थतन्त्रमा आएको औद्योगिक क्रान्तिका प्रमुख विजेताहरूलाई पहिचान गर्न सकेका थिए। यसले के प्रमाणित गर्छ भने प्राविधिक विश्लेषणले तपाईलाई कहिले किन्ने, टाइमिङ सिकाउँछ भने आधारभूत विश्लेषणले के किन्ने, सेलेक्सन सिकाउँछ। यी दुवैको सङ्गम नै टेक्नो फन्डामेन्टल अप्रोच हो। यो अप्रोचले लगानीकर्तालाई मनोवैज्ञानिक स्थिरता पनि प्रदान गर्दछ। सेयर बजारमा सधैँ मूल्य बढिरहँदैन, कहिलेकाहीँ बजारमा ठूला गिरावटहरू आउँछन्। यस्तो समयमा केवल चार्ट हेर्नेहरू अत्तालिएर बेच्छन्, तर जसले कम्पनीको बलियो आम्दानी र भविष्यको योजना बुझेको छ, उसले आफ्नो लगानीमा धैर्यता राख्न सक्छ। डार्भासले बुझेका थिए कि बजारको कोलाहलले मूल्यलाई केही समयका लागि तलमाथि पार्न सक्छ, तर दीर्घकालमा मूल्य सधैँ नाफाको पछाडि दौडन्छ। त्यसैले उनले आफ्नो बक्स थ्योरीलाई सधैँ अर्निङ मोमेन्टमसँग जोडे। उनको यो दर्शनले आधुनिक युगका लगानीकर्ताहरूलाई यो पाठ सिकाउँछ कि तपाईँ केवल ग्राफका रेखाहरूमा मात्र अल्झिनु हुँदैन, बरु ती रेखाहरूलाई ऊर्जा दिने वास्तविक व्यवसायको मुटुको धड्कन अर्निङलाई पनि सुन्न सक्नुपर्छ। अन्त्यमा टेक्नो फन्डामेन्टल अप्रोच भनेको एउटा सन्तुलित र परिपक्व लगानीको मार्ग हो। निकोलस डार्भासले एक पेशावर नर्तक भएर पनि जुन उचाइ हासिल गरे, त्यसको जग नै यही थियो। उनले बजारको कला, चार्ट र व्यवसायको गणित, आम्दानीलाई एउटै कचौरामा मिसाए। जब तपाईँको विश्लेषणमा चार्टको ब्रेकआउट र कम्पनीको नाफाको ग्राफ दुवैले उत्तरको दिशा देखाउँछन्, तब मात्र तपाईँले आफ्नो पुँजीलाई ठूलो जोखिममा लगाउने साहस जुटाउन सक्नुहुन्छ। यो लेखको सार यही हो कि यदि तपाईँ पनि डार्भास जस्तै बजारको असली राजा बन्न चाहनुहुन्छ भने केवल चार्टको चमकमा मात्र नलोभिनुहोस्, बरु त्यसको भित्री शक्ति अर्थात् अर्निङलाई आफ्नो लगानीको आधार बनाउनुहोस्, किनकि वास्तविक धन सधैँ तथ्याङ्क र चार्टको सही तालमेलबाट नै सृजना हुन्छ।
पिरामिडिङ रणनीति: कसरी बढ्दो बजारमा लगानी थप्दै नाफालाई गुणात्मक बनाउने। सेयर बजारको संसारमा अधिकांश लगानीकर्ताहरू औसत मूल्य घटाउने, एभरेजिङ डाउन आत्मघाती बाटो रोज्छन्, तर निकोलस डार्भासले यसको विपरीत पिरामिडिङको यस्तो शक्तिशाली रणनीति प्रस्तुत गरे जसले बढ्दो बजारमा नाफालाई गुणात्मक बनाउने सामर्थ्य राख्छ। किताबी शैलीमा भन्नुपर्दा पिरामिडिङ भनेको एउटा यस्तो कला हो जहाँ लगानीकर्ताले आफ्नो पहिलो निर्णय सही साबित भएपछि मात्र थप पुँजी लगानी गर्छ। धेरैजसो मानिसहरू सेयरको मूल्य घट्दा सस्तो भयो भन्दै थप किन्छन् र आफ्नो पुँजीलाई डुब्दै गरेको जहाजमा फसाउँछन्। तर डार्भासले सिकाएका छन् कि असली बुद्धिमानी त विजेता घोडामा थप दाउ लगाउनुमा छ। डार्भास थ्योरीको यो खम्बाले हामीलाई यो सिकाउँछ कि जब सेयरको मूल्य एउटा बक्सबाट निस्किएर अर्को माथिल्लो बक्समा प्रवेश गर्छ, तब मात्र थप खरिद, एड अन गर्नुपर्छ। यो रणनीतिले लगानीकर्तालाई गलत हुँदा सानो र सही हुँदा विशाल हुने अवसर प्रदान गर्दछ, जसले गर्दा बजारको एउटै ठूलो लहरबाट वर्षौंको प्रतिफल एकै पटक निकाल्न सकिन्छ। अनुसन्धानमूलक ढंगले हेर्दा पिरामिडिङ रणनीतिले कम्पाउन्डिङको शक्तिलाई प्रत्यक्ष बजारको चालसँग जोड्ने काम गर्छ। जब तपाईँ पहिलो बक्सको ब्रेकआउटमा सेयर किन्नुहुन्छ, तपाईँले एउटा सानो जोखिम लिनुभएको हुन्छ, तर जब मूल्य दोस्रो बक्समा पुग्छ र त्यहाँबाट पनि ब्रेकआउट दिन्छ, बजारले तपाईँको विश्लेषण सही भएको पुष्टि गरिसकेको हुन्छ।
डार्भासले यसै बिन्दुमा आफ्नो लगानीको मात्रा बढाउँथे। यसको वैज्ञानिक फाइदा यो हो कि तपाईको औसत खरिद मूल्य, एभरेज कस्ट बढे पनि तपाईको समग्र नाफाको अङ्क यति तीव्र गतिमा बढ्छ कि सामान्य लगानीको तुलनामा यसले कैयौं गुणा बढी रिटर्न दिन्छ। अनुसन्धानले देखाउँछ कि विश्वका ठूला हेज फन्ड म्यानेजरहरूले पनि यही पिरामिडिङ विधिको प्रयोग गरेर आफ्नो पोर्टफोलियोलाई विस्फोटक वृद्धि दिलाउँछन्। यसले लगानीकर्तालाई सधैँ बलियो सेयर, स्ट्रङ ह्यान्ड्सको साथमा रहन र कमजोर सेयरहरूबाट टाढै रहन बाध्य बनाउँछ। पिरामिडिङको सफलताको रहस्य यसको सुरक्षा संयन्त्रमा लुकेको छ। डार्भासले थप सेयर किन्दै जाँदा आफ्नो स्टप लसलाई पनि नयाँ बक्सको तल्लो तहमा सार्दै, ट्रेल गर्दै लैजान्थे। यसले के सुनिश्चित गर्थ्यो भने यदि बजार अचानक फर्कियो भने पनि उनले पहिले नै आर्जन गरिसकेको नाफा सुरक्षित हुन्थ्यो। यो रणनीतिले लगानीकर्तालाई मनोवैज्ञानिक रूपमा पनि बलियो बनाउँछ। जब तपाईको नाफा बढ्दै जान्छ र तपाई त्यही पैसाले थप सेयर किन्नुहुन्छ, तपाई बजारको पैसाले नै बजारमा खेल्दै हुनुहुन्छ। यसले गर्दा तपाईको आफ्नो गोजीको पुँजी जोखिममा हुँदैन। वास्तवमा पिरामिडिङ भनेको एउटा यस्तो भवन निर्माण गर्नु जस्तै हो, जहाँ जग बलियो भएपछि मात्र माथिल्ला तलाहरू थपिन्छन्। यदि जग हलियो भने, स्टप लस हिट भएमा तपाई थप तला थप्ने जोखिम मोल्नुहुन्न र सानो क्षतिमै बाहिरिनुहुन्छ। बजारको ठूलो ट्रेन्डलाई समात्नका लागि पिरामिडिङ जत्तिकै प्रभावकारी अर्को कुनै अस्त्र छैन। धेरै लगानीकर्ताहरू 20-30% नाफा हुने बित्तिकै धेरै बढ्यो भनेर डराउँछन् र आफ्नो सेयर बेच्छन्, तर पिरामिडिङ गर्नेहरू भने त्यही बिन्दुमा अझ बढी उत्साहित हुन्छन्। डार्भासले आफ्नो 18 महिनाको यात्रामा 10 गुणासम्म प्रतिफल दिने सेयरहरू यही विधिको मद्दतले होल्ड गर्न सफल भएका थिए। उनले थप खरिद गर्दा सधैँ अघिल्लो खरिदभन्दा कम परिमाणमा किन्ने, जस्तै 500, 300, 200 को अनुपातमा किन्ने सल्लाह दिन्थे, जसलाई भ्याल्यु पिरामिडिङ भनिन्छ। यसले औसत मूल्यलाई धेरै माथि जान नदिई नाफालाई सुरक्षित राख्न मद्दत गर्दछ। यो लेखको निष्कर्ष यो हो कि यदि तपाई सेयर बजारमा केवल गुजारा होइन, बरु वास्तविक धन सृजना गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो विजेता सेयरलाई अँगालेर त्यसमा लगानी थप्ने साहस जुटाउनुपर्छ।
स्टप लस, तपाईको पुँजीको बीमा। डार्भास थ्योरीले कसरी नोक्सानीलाई सानो र नाफालाई विशाल बनाउँछ। सेयर बजारको अनिश्चित र जोखिमपूर्ण सागरमा यात्रा गर्दा हरेक लगानीकर्ताले सामना गर्ने सबैभन्दा ठूलो शत्रु अनिश्चितता हो, जहाँ निकोलस डार्भासले प्रतिपादन गरेको स्टप लसको सिद्धान्त एउटा अभेद्य जीवनदायिनी डुङ्गाका रूपमा उभिएको छ। किताबी शैलीमा भन्नुपर्दा स्टप लस केवल एउटा प्राविधिक आदेश मात्र होइन, यो त लगानीकर्ताको पुँजीको बीमा हो, जसले बजारको प्रतिकूल मौसममा सर्वस्व गुम्नबाट जोगाउँछ। डार्भास थ्योरीको सौन्दर्य नै यसको गणितीय कठोरता र मनोवैज्ञानिक सरलतामा निहित छ। आफ्नो नोक्सानीलाई सानो छँदै काटिदिनुहोस् र नाफालाई विशाल बन्नका लागि खुला छोडिदिनुहोस्। धेरैजसो लगानीकर्ताहरू भावनात्मक रूपमा आफ्ना सेयरहरूसँग बाँधिएका हुन्छन्, जसले गर्दा उनीहरू घट्दो सेयरमा आशाको खेती गर्छन् र बढ्दो सेयरमा डरका कारण थोरै नाफामै बाहिरिन्छन्। तर डार्भासले यो मानवीय कमजोरीलाई उल्ट्याएर एउटा यस्तो संयन्त्र विकास गरे, जसले नोक्सानीलाई एउटा निश्चित सीमामा कैद गरिदिन्छ र नाफालाई अनन्त आकाशमा उड्न दिन्छ। अनुसन्धानमूलक ढङ्गले हेर्दा डार्भासको यो बीमा पद्धतिले रिस्क रिवार्ड रेसियोको शक्तिशाली सिद्धान्तलाई आत्मसात गरेको छ। डार्भासले जब कुनै सेयर आफ्नो बक्सको छत तोडेर माथि जाँदा खरिद गर्थे, उनी तुरुन्तै सोही बक्सको माथिल्लो सीमाभन्दा केही बिन्दु तल अनिवार्य स्टप लस राख्थे। यसको अर्थ थियो, यदि उनको विश्लेषण गलत साबित भयो र सेयरको मूल्य 1 वा 2 प्रतिशतले घट्यो भने उनी तुरुन्तै बजारबाट बाहिरिन्थे। यसरी उनले आफ्नो हारलाई सानो र नियन्त्रित राखे। तर जब उनको विश्लेषण सही हुन्थ्यो र सेयरको मूल्य माथि जान्थ्यो, उनी कहिल्यै हतारिएर नाफा बुक गर्दैनथे, बरु उनी ट्रेलिङ स्टप लसको प्रयोग गर्थे। मूल्य जति जति माथि जान्थ्यो र नयाँ बक्सहरू बनाउँथ्यो, उनले आफ्नो स्टप लसको बिन्दुलाई पनि माथिल्लो बक्सको भुइँमा सार्दै लैजान्थे। यसले गर्दा आर्जन भइसकेको नाफा सुरक्षित हुन्थ्यो र सेयर जति माथि जान्थ्यो, उनको नाफा उति नै विशाल बन्दै जान्थ्यो। यस सिद्धान्तको गहिरो रहस्य यो हो कि डार्भासले बजारमा सही हुनुभन्दा बाँच्नुलाई बढी महत्व दिए। अनुसन्धानले देखाउँछ कि यदि तपाईको 50% ट्रेडहरू मात्र सफल छन्, तर तपाईले स्टप लस मार्फत हारलाई सानो, जस्तै 2% राख्नुहुन्छ र विजेतालाई विशाल, जस्तै 20% वा सोभन्दा बढी बन्न दिनुहुन्छ भने तपाईको पोर्टफोलियोले सधैँ असाधारण प्रतिफल दिन्छ।
डार्भासले बुझेका थिए कि पुँजी भनेको लगानीकर्ताको बिउ हो। यदि बिउ नै मासियो भने भविष्यको फसलको कल्पना पनि गर्न सकिँदैन। स्टप लसले लगानीकर्तालाई आशाको पासोबाट मुक्त गराउँछ। धेरै मानिसहरू सेयर 10% घट्दा फेरि रिकभर होला भन्छन्, 20% घट्दा अब त बेच्ने बेला नै होइन भन्छन् र अन्तत 50% भन्दा बढी पुँजी स्वाहा भएपछि मात्र बजारबाट पलायन हुन्छन्। डार्भासको बीमा नीतिले यस्तो आत्मघाती व्यवहारलाई पूर्णत निषेध गर्दछ। मनोवैज्ञानिक रूपमा स्टप लसले लगानीकर्तालाई एउटा शान्त मस्तिष्क प्रदान गर्दछ। जब तपाईलाई थाहा हुन्छ कि मेरो अधिकतम नोक्सानी कति हुन सक्छ, तब तपाई बजारको दैनिक उतार चढाउबाट अत्तालिनुहुन्न। डार्भासले विश्वका विभिन्न कुनाहरूमा नृत्य प्रदर्शन गरिरहँदा पनि यो अटोमेटिक बीमाकै कारण ढुक्कसँग आफ्नो पेसामा ध्यान दिन सकेका थिए। उनले बजारलाई आफ्नो जीवन नियन्त्रण गर्न दिएनन्, बरु स्टप लस मार्फत बजारलाई नियन्त्रण गरे। वास्तवमा स्टप लस भनेको एउटा सानो प्रमाणित गरिदिएको छ कि बजारमा राजा बन्नका लागि सधैँ सही हुनु पर्दैन, केवल गलत हुँदा सानो मूल्य चुकाएर बाहिर निकल्न जान्नुपर्छ। अन्त्यमा स्टप लसलाई आफ्नो पुँजीको बीमा मान्ने लगानीकर्ताले मात्र सेयर बजारको अनिश्चिततामा आफ्नो साम्राज्य खडा गर्न सक्छ। निकोलस डार्भासको यो कालजयी सिद्धान्तले हामीलाई एउटा महत्वपूर्ण जीवन दर्शन पनि सिकाउँछ: हारलाई सानो छँदै अस्वीकार गर्नु र सफलतालाई सीमाहीन बनाउनु। जब तपाईँ डिसिप्लिनपूर्वक आफ्नो स्टप लस पालना गर्नुहुन्छ, तपाईले केवल आफ्नो पुँजी मात्र जोगाउनुहुन्न, बरु तपाईले अर्को नयाँ र राम्रो अवसरमा लगानी गर्ने नगद र साहस दुवै जोगाउनुहुन्छ। त्यसैले हरेक खरिदको आदेशसँगै एउटा स्टप लसको सुरक्षा पर्खाल खडा गर्नुहोस्। याद राख्नुहोस्, बजारमा ती मानिसहरू कहिल्यै गरिब हुँदैनन् जसले समयमै आफ्नो नोक्सानी काट्न जान्दछन्, तर ती मानिसहरू पक्कै बर्बाद हुन्छन् जसले आफ्नो पुँजीको बीमा गर्न बिर्सन्छन्।
फल्स ब्रेकआउटबाट बच्ने कला, नक्कली वृद्धि चिन्न डार्भासले अपनाउने तीनवटा अचुक विधि। सेयर बजारको प्राविधिक विश्लेषणमा फल्स ब्रेकआउट वा बुल ट्र्याप एउटा यस्तो धराप हो जहाँ अनुभवी लगानीकर्ताहरू समेत अक्सर फस्ने गर्छन्। किताबी शैलीमा भन्नुपर्दा यो बजारले बिछ्याएको एउटा यस्तो जाल हो जसले मूल्य अब नयाँ उचाइतर्फ लाग्दैछ भन्ने भ्रम पैदा गरी लगानीकर्तालाई महँगोमा सेयर किन्न बाध्य बनाउँछ र तुरुन्तै मूल्य ओह्रालो लाग्छ। निकोलस डार्भासले आफ्नो 18 महिने यात्रामा यस्ता धेरै नक्कली वृद्धिहरूको सामना गरेका थिए र तीबाट बच्नका लागि उनले एउटा वैज्ञानिक तथा वस्तुनिष्ठ पद्धति विकास गरे। डार्भासका अनुसार बजारमा हरेक मूल्य वृद्धि वास्तविक हुँदैन। कतिपय वृद्धिहरू केवल साना लगानीकर्तालाई आकर्षित गरेर ठूला खेलाडीहरूले आफ्नो सेयर बेच्नका लागि सृजना गरेका कृत्रिम लहरहरू मात्र हुन्छन्। अनुसन्धानमूलक ढङ्गले हेर्दा फल्स ब्रेकआउटबाट बच्नु भनेको केवल नाफा कमाउनु मात्र होइन, बरु आफ्नो पुँजीलाई स्थायी रूपमा बन्धक हुनबाट जोगाउनु हो। यस लेखले डार्भासले नक्कली वृद्धि चिन्न अपनाएका तीनवटा अचुक र ऐतिहासिक विधिहरूको गहिरो विश्लेषण गर्ने प्रयास गर्दछ। डार्भासले अपनाउने पहिलो र सबैभन्दा महत्त्वपूर्ण विधि भल्युम कन्फर्मेसनको सिद्धान्त हो। डार्भासका अनुसार यदि मूल्यले आफ्नो बक्सको छतलाई त तोड्छ, तर त्यस समयमा कारोबारको संख्या वा भल्युममा अस्वाभाविक उछाल आउँदैन भने त्यो वृद्धि शङ्कास्पद हुन्छ। अनुसन्धानले देखाउँछ कि वास्तविक ब्रेकआउटमा संस्थागत लगानीकर्ताहरूको हात हुन्छ र उनीहरूले ठूलो मात्रामा सेयर किन्ने हुनाले भल्युमको बार औसतभन्दा धेरै माथि जान्छ। डार्भासले यसलाई इन्धन बिनाको रकेटसँग तुलना गर्थे। यदि मूल्य माथि गइरहेको छ तर भल्युम सुस्त छ भने त्यसको अर्थ बजारमा ठूला क्रेताहरूको अभाव छ र यो वृद्धि केवल अल्पकालीन सट्टाबाजी मात्र हो। त्यसैले डार्भासले भल्युमले साथ नदिएको ब्रेकआउटमा कहिले पनि खरिदको आदेश दिँदैनथे, जसले उनलाई अनगिन्ती पटक पुँजी डुब्नबाट बचायो। दोस्रो विधिका रूपमा डार्भासले 3 डे रुल वा स्थिरताको परीक्षणलाई प्रयोग गर्थे। धेरैजसो ट्रेडरहरू मूल्यले बक्सको सीमा तोड्ने बित्तिकै आत्तिएर खरिद गर्छन्, तर डार्भासले मूल्य त्यो नयाँ उचाइमा टिक्न सक्छ कि सक्दैन भनेर निकै सूक्ष्म अध्ययन गर्थे। उनका अनुसार यदि मूल्य बक्सबाट बाहिर निस्किएपछि कम्तीमा 3 दिनसम्म उक्त बक्सको माथिल्लो सतहभन्दा माथि नै रहन सफल हुन्छ भने मात्र त्यसलाई वास्तविक ब्रेकआउट मान्न सकिन्छ। अनुसन्धानमूलक तथ्याङ्कहरूले पुष्टि गर्छन् कि 70% नक्कली ब्रेकआउटहरू पहिलो वा दोस्रो दिनमै असफल भएर पुनः बक्सभित्र छिर्छन्। डार्भासको यो धैर्यताले उनलाई फल्स सिग्नलबाट जोगाउँथ्यो। उनले सधैँ भन्ने गर्थे कि बजारमा अलि महँगोमा किन्नु स्वीकार्य छ, तर गलत समयमा किन्नु आत्मघाती हुन सक्छ। यो 3 दिनको पर्खाइ नै उनको सुरक्षा कवच थियो।
तेस्रो र अन्तिम अचुक विधि स्टप लसको तत्काल कार्यान्वयन र बक्सको तल्लो सीमाको सूक्ष्म निगरानी थियो। डार्भासले कहिले पनि बजारमा आफ्नो अहंकारलाई ठूलो ठानेनन्। उनले सेयर किन्ने बित्तिकै बक्सको माथिल्लो तहभन्दा केही बिन्दु तल अनिवार्य स्टप लस राख्थे। यदि मूल्य ब्रेकआउट भएर फेरि आफ्नै पुरानो घरभित्र छिर्छ भने डार्भासका लागि त्यो सबैभन्दा ठूलो खतराको घण्टी थियो। उनको अनुसन्धानमूलक निष्कर्ष थियो कि एउटा शक्तिशाली सेयर ब्रेकआउट भएपछि फेरि आफ्नो पुरानो घरमा फर्किनु हुँदैन। यदि फर्किन्छ भने त्यसको अर्थ ब्रेकआउट नक्कली थियो र क्रेताहरूमा दम छैन। यो विधिले उनलाई ठूलो नोक्सानी हुनु अघि नै बजारबाट निस्कन मद्दत गर्थ्यो। धेरै मानिसहरू फल्स ब्रेकआउटमा परेपछि फेरि बढ्ला नि भनेर कुरेर बस्छन्, तर डार्भास भने तुरुन्तै आफ्नो गलती स्वीकार गरेर अर्को अवसरको खोजीमा लाग्थे। अन्त्यमा, फल्स ब्रेकआउटबाट बच्ने कला भनेको बजारको मनोविज्ञान र गणितको सन्तुलित प्रयोग हो। निकोलस डार्भासले प्रमाणित गरिदिएका छन् कि केवल मूल्यको अङ्क हेरेर मात्र लगानी गर्नु जुवा हो, तर भल्युम, स्थिरता र कडा नियन्त्रणलाई मिसाउँदा त्यो एउटा सफल विज्ञान बन्न पुग्छ। नक्कली वृद्धिलाई चिन्न सक्ने क्षमताले नै एक साधारण लगानीकर्ता र एक मास्टर इन्भेस्टर बीचको दूरी तय गर्दछ। डार्भासका यी तीन विधिहरू, भल्युमको पुष्टि, 3 दिनको धैर्यता र बक्सको सिमानाप्रतिको कडा नियन्त्रण, आजको उच्च प्रविधियुक्त बजारमा पनि उत्तिकै प्रभावशाली छन्। यदि तपाईँ पनि आफ्नो पुँजीलाई नक्कली वृद्धिको शिकार हुनबाट जोगाउन चाहनुहुन्छ भने डार्भासका यी कालजयी सूत्रहरूलाई आफ्नो लगानीको मूल मन्त्र बनाउनुहोस्।
बक्सभित्रको रहस्य, सेयरको मूल्यले कन्सोलिडेसन गर्दा कसरी ऊर्जा सञ्चित गर्छ? सेयर बजारको प्राविधिक विश्लेषणमा एउटा यस्तो अवस्था हुन्छ जहाँ मूल्यमा कुनै ठूलो हलचल देखिँदैन र बजार निकै शान्त देखिन्छ, जसलाई हामी कन्सोलिडेसन वा मूल्यको स्थिरता भन्दछौं। किताबी शैलीमा भन्नुपर्दा यो शान्ति कुनै कमजोरीको संकेत होइन, बरु यो त एउटा विशाल आँधी आउनु अघिको मौनता हो, जहाँ सेयरको मूल्यले एउटा अदृश्य ऊर्जा सञ्चित गरिरहेको हुन्छ। निकोलस डार्भासले यसै अवस्थालाई आफ्नो बक्सको आधार बनाएका थिए। उनका अनुसार जब सेयरको मूल्य एउटा साँगुरो दायराभित्र कैद हुन्छ, तब त्यहाँ क्रेता र विक्रेताबीच एउटा तीव्र मनोवैज्ञानिक युद्ध चलिरहेको हुन्छ। अनुसन्धानले देखाउँछ कि कन्सोलिडेसनको यो चरण वास्तवमा बजारका ठूला खेलाडीहरू, इन्स्टिट्युसनल इन्भेस्टर्सद्वारा सेयर एक्युमुलेसन वा जम्मा गर्ने समय हो, जहाँ उनीहरू मूल्यलाई धेरै बढ्न नदिई चुपचाप आफ्नो झोला भरिरहेका हुन्छन्। यो लेखले कन्सोलिडेसनभित्र लुकेको त्यही ऊर्जा र यसको रहस्यलाई उद्घाटन गर्ने प्रयास गर्दछ। भौतिक शास्त्रको नियम जस्तै सेयर बजारमा पनि ऊर्जा कहिले नष्ट हुँदैन, यो केवल एक अवस्थाबाट अर्को अवस्थामा रूपान्तरण हुन्छ। कन्सोलिडेसनको समयमा सेयरको मूल्य एउटा स्प्रिङ जस्तै थिचिएर बसेको हुन्छ। जति लामो समयसम्म मूल्य एउटा बक्सभित्र गुम्सिएर बस्छ, त्यति नै धेरै सम्भावित ऊर्जा, पोटेन्सियल एनर्जी त्यहाँ सञ्चित हुन्छ। अनुसन्धानमूलक तथ्याङ्कहरूले पुष्टि गर्छन् कि जुन सेयरहरू हप्तौं वा महिनौसम्म एउटा निश्चित सीमामा बसिरहेका हुन्छन्, तिनीहरूको ब्रेकआउट पछिको यात्रा निकै शक्तिशाली र लामो हुन्छ। डार्भासले यसलाई बक्सभित्रको शक्ति भनेका छन्। जब बजारमा कुनै नयाँ समाचार वा कम्पनीको नतिजा आउँछ, त्यही सञ्चित ऊर्जा काइनेटिक एनर्जीमा परिणत हुन्छ र मूल्यले आफ्नो बक्सको छतलाई तोडेर एउटा नयाँ उचाइतर्फको यात्रा सुरु गर्दछ। त्यसैले चतुर लगानीकर्ताहरूले कन्सोलिडेसनलाई पट्यार लाग्दो समयको रूपमा होइन, बरु एउटा ठूलो अवसरको तयारीका रूपमा लिने गर्दछन्। कन्सोलिडेसनको अर्को रहस्य सप्लाई र डिमान्डको सन्तुलनमा लुकेको छ। यो चरणमा बजारले कमजोर हातहरूबाट सेयर खोसेर बलिया हातहरूमा पुर्याउने काम गर्दछ। डार्भासको बक्सभित्र जब मूल्य माथि जान खोज्छ, विक्रेताहरूले दबाब दिन्छन् र जब तल झर्न खोज्छ, क्रेताहरूले टेवा दिन्छन्। यो प्रक्रियाले गर्दा बजारमा भएको अतिरिक्त सेयरको आपूर्ति बिस्तारै घट्दै जान्छ। अनुसन्धानले देखाउँछ कि कन्सोलिडेसनको अन्त्यतिर अक्सर भल्युम निकै कम हुन्छ, जसको अर्थ हुन्छ कि अब बजारमा बेच्ने मानिसहरू बाँकी छैनन्। यही बिन्दुमा सञ्चित भएको ऊर्जाले एउटा सानो धक्का पाउने बित्तिकै मूल्यमा विस्फोटन आउँछ। यो विज्ञानलाई बुझ्ने हो भने कन्सोलिडेसन भनेको बजारले आफ्नो अर्को ठूलो यात्राका लागि इन्धन भरिरहेको प्रक्रिया हो। अनुशासन र धैर्यता कन्सोलिडेसनको चरणमा लगानीकर्ताका लागि सबैभन्दा ठूला परीक्षा हुन्। धेरैजसो लगानीकर्ताहरू मूल्य नबढेको झोंकमा सेयर बेचेर बाहिरिन्छन् र विडम्बना, उनीहरू निस्किएको केही समयमै सेयरले ब्रेकआउट दिन्छ।
डार्भासले सिकाएको पाठ यो हो कि हामीले बक्सभित्र मूल्य छँदै अनुमानको भरमा किन्नु हुँदैन, बरु ऊर्जा पूर्ण रूपमा सञ्चित भई ब्रेकआउट भएको पुष्टि भएपछि मात्र प्रवेश गर्नुपर्छ। यसले गर्दा हाम्रो पुँजी डेडलक हुनबाट जोगिन्छ। कन्सोलिडेसनको यो रहस्यलाई आत्मसात गर्ने हो भने बजारको हरेक ठूलो वृद्धिको पछाडि एउटा लामो र शान्त कन्सोलिडेसनको इतिहास लुकेको हुन्छ। जुन लगानीकर्ताले यो ऊर्जा सञ्चयको प्रक्रियालाई चिन्न सक्छ, उसले बजारको लयलाई समात्न सक्छ र आफ्नो लगानीमा असाधारण प्रतिफल प्राप्त गर्न सक्छ। अन्त्यमा बक्सभित्रको रहस्य भनेकै सन्तुलन र तयारी हो। कन्सोलिडेसन केवल मूल्यको विश्राम होइन, यो त शक्ति आर्जनको एउटा अनिवार्य प्रक्रिया हो। निकोलस डार्भासले यसै प्रक्रियालाई पछ्याएर विश्वका उत्कृष्ट सेयरहरू चिन्न सफल भएका थिए। बजारमा छिटो दौडनका लागि कहिलेकाहीँ स्थिर बस्नुपर्छ भन्ने यो प्राकृतिक नियमलाई डार्भास थ्योरीले वित्तीय सूत्रमा ढालेको छ। यदि तपाईँ पनि सेयर बजारमा सफल हुन चाहनुहुन्छ भने मूल्यको यो कन्सोलिडेसनलाई सम्मान गर्नुहोस् र यसभित्र लुकेको ऊर्जा विस्फोटन हुने सही समयको प्रतीक्षा गर्नुहोस्, किनभने इतिहासमा ठूला सफलताहरू सधैँ लामो प्रतयारी र धैर्यतापछि नै प्राप्त भएका छन्।
सस्तोमा होइन, महँगोमा किन्नुहोस्। डार्भासको यो विवादास्पद तर सफल लगानी मन्त्र। सेयर बजारको संसारमा एउटा पुरानो र सर्वव्यापी मान्यता छ, सस्तोमा किन्नुहोस् र महँगोमा बेच्नुहोस्। तर निकोलस डार्भासले यो परम्परागत धारणालाई पूर्णतः चुनौती दिँदै एउटा नितान्त फरक र विवादास्पद लाग्ने मन्त्र अघि सारे: सस्तोमा होइन, महँगोमा किन्नुहोस् र अझ महँगोमा बेच्नुहोस्। किताबी शैलीमा विश्लेषण गर्दा डार्भासको यो दर्शनले लगानीकर्ताको मनोविज्ञानलाई पूर्ण रूपमा बदल्ने सामर्थ्य राख्छ। धेरैजसो मानिसहरू कुनै सेयरको मूल्य घट्दा त्यसलाई सस्तो वा बार्गेन मानेर झुम्मिन्छन्, तर डार्भासले भने घट्दो सेयरलाई एउटा बिरामी घोडाको संज्ञा दिएका छन्। उनको अनुसन्धानमूलक तर्क थियो कि जुन वस्तुको मूल्य घटिरहेको छ, त्यसमा पक्कै पनि केही खराबी छ वा बजारले त्यसलाई तिरस्कार गरिरहेको छ। त्यसैले सफल हुनका लागि बजारले प्रमाणित गरिसकेको, गति समातिसकेको र नयाँ उचाइ बनाइरहेको महँगो सेयरमा लगानी गर्नु नै बुद्धिमानी हो। यो सिद्धान्तले लगानीकर्तालाई बटम फिसिङको जोखिमबाट जोगाएर ट्रेन्ड फलोइङको सुरक्षित मार्गमा डोर्याउँछ। डार्भासको यो महँगोमा किन्ने मन्त्रको पछाडि एउटा गहिरो वैज्ञानिक र मनोवैज्ञानिक आधार छ। जब कुनै सेयरको मूल्यले आफ्नो ऐतिहासिक उचाइ, अल टाइम हाईलाई तोडेर माथि जान्छ, तब त्यहाँ माथिल्लो स्तरमा बेच्ने मानिसहरूको दबाव, ओभरहेड रेजिस्टेन्स सकिएको हुन्छ। अनुसन्धानले देखाउँछ कि धेरैजसो लगानीकर्ताहरू मूल्य अलिकति बढ्ने बित्तिकै यो त धेरै महँगो भयो भनेर डराउँछन्, तर वास्तवमा त्यही बिन्दुबाट सेयरको वास्तविक बुल रन सुरु हुन्छ। डार्भासले आफ्नो बक्स थ्योरी मार्फत यो प्रमाणित गरे कि जब मूल्यले एउटा बक्सको छत तोडेर माथि जान्छ, त्यसले बजारमा नयाँ र शक्तिशाली माग आएको पुष्टि गर्दछ। सस्तो सेयर किन्दा तपाईँले उक्त सेयर कहिले बढ्ला भनेर वर्षौं कुर्नुपर्ने हुन सक्छ, तर महँगो र ब्रेकआउट भएको सेयरमा लगानी गर्दा तपाईँको पुँजीले तुरुन्तै गति, मोमेन्टम प्राप्त गर्दछ। डार्भासका लागि महँगो हुनु भनेको गुणस्तर र शक्तिको प्रमाण थियो, न कि महँगीको डर। अनुसन्धानमूलक ढङ्गले हेर्दा डार्भासको यो रणनीतिले रिस्क रिवार्ड रेसियोलाई लगानीकर्ताको पक्षमा पार्दछ। जब तपाईँ महँगोमा तर ब्रेकआउट भएको सेयर किन्नुहुन्छ, तपाईँसँग एउटा स्पष्ट स्टप लस बिन्दु हुन्छ। यदि मूल्य फेरि बक्सभित्र छिर्यो भने तपाईँको विश्लेषण गलत भयो भन्ने प्रष्ट हुन्छ र तपाईँ सानो घाटा खाएर निस्कन सक्नुहुन्छ। तर सस्तोमा किन्नेहरूका लागि मूल्य अझै कति तल जाला भन्ने कुनै सीमा हुँदैन। डार्भासले सधैँ भन्ने गर्थे कि मलाई सेयर किन घटिरहेको छ भन्ने कारण थाहा पाउनु छैन, मलाई त केवल कुन सेयर माथि गइरहेको छ त्यो मात्र थाहा पाउनु छ। उनको यो वस्तुनिष्ठ दृष्टिकोणले उनलाई भावनामा बहिकनबाट बचायो। उनले महँगो सेयरलाई एउटा यस्तो रकेटको रूपमा हेरे जसले गुरुत्वाकर्षणलाई जितेर अन्तरिक्षतर्फको यात्रा सुरु गरिसकेको छ। यस्तोमा भुइँमा बसेको रकेटभन्दा उडिरहेको रकेटमा सवार हुनु नै सफलताको छोटो बाटो हो। यो विवादास्पद मन्त्रले लगानीकर्तालाई एभरेजिङ डाउनको महागल्तीबाट पनि बचाउँछ। धेरै मानिसहरू सेयर घट्दा मूल्य अझै सस्तो भयो भन्दै थप किन्छन्, जसले गर्दा उनीहरूको पुँजी एउटै डुब्न लागेको जहाजमा फस्न पुग्छ। डार्भासले यसको ठिक उल्टो पिरामिडिङ गर्थे, अर्थात् जब मूल्य अझै महँगो हुन्थ्यो, उनी थप सेयर किन्थे। यसले के सुनिश्चित गर्थ्यो कि उनको लगानी केवल ती कम्पनीहरूमा मात्र बढिरहेको छ जसले बजारमा राम्रो प्रदर्शन गरिरहेका छन्। यो रणनीतिले तपाईँको पोर्टफोलियोलाई सधैँ विजेता, विनर्सहरूको समूह बनाउँछ, न कि हार्ने, लुजर्सहरूको अस्पताल। डार्भासको सफलताको रहस्य यही थियो।
उनले आफ्ना हारहरूलाई सानो छँदै काटेर फाले र आफ्ना विजेताहरूलाई उनीहरू जतिसुकै महँगो भए पनि साथ दिइरहे। अन्त्यमा सस्तोमा होइन, महँगोमा किन्नुहोस् भन्ने डार्बासको मन्त्रले हामीलाई बजारको एउटा शाश्वत सत्यसँग साक्षात्कार गराउँछ। मूल्य नै सबैभन्दा ठूलो गुरु हो। बजारमा कुनै पनि चिज सस्तोमा महँगो हुँदैन, केवल माग र आपूर्तिको सन्तुलन मात्र हुन्छ। यदि बजारले कुनै सेयरलाई नयाँ उचाइमा पुर्याइरहेको छ भने त्यसलाई स्वीकार गर्नु र त्यसमा सवार हुनु नै एक चतुर लगानीकर्ताको पहिचान हो। निकोलस डार्बासले एक नर्तक भएर पनि वल स्ट्रिटका दिग्गजहरूलाई मात दिनुको मुख्य कारण यही थियो। उनले बजारसँग जिद्दी गरेनन्, बरु बजारको लयलाई पछ्याए। यो लेखले हामीलाई यो पाठ सिकाउँछ कि यदि तपाईँ पनि बजारको असली राजा बन्न चाहनुहुन्छ भने सस्तोको मोह त्याग्नुहोस् र शक्तिको पछाडि लाग्नुहोस्, किनकि इतिहासमा केवल ती व्यक्तिहरूले मात्र ठूलो साम्राज्य खडा गरेका छन् जसले समयको गति र मूल्यको शक्तिलाई चिनेका छन्। डार्बास बक्सको विज्ञान: कसरी मूल्य र भोल्युमको मिश्रणले सेयरको ब्रेकआउट पत्ता लगाउँछ। सेयर बजारको प्राविधिक विश्लेषणमा डार्बास बक्स एउटा यस्तो वैज्ञानिक उपकरण हो जसले मूल्यको गतिशीलता र बजारको शक्तिको सन्तुलनलाई एउटा निश्चित खाकामा ढालेर प्रस्तुत गर्दछ। किताबी शैलीमा भन्नुपर्दा यो सिद्धान्त केवल रेखा र कोठाहरूको खेल मात्र होइन, बरु यो त माग र आपूर्तिको मनोविज्ञानलाई गणितीय रूपमा बुझ्ने एउटा विशेष प्रक्रिया हो। निकोलस डार्बासले प्रतिपादन गरेको यो विज्ञानको मूल मन्त्र नै मूल्य र भोल्युमको अभूतपूर्व मिलन हो। जब कुनै सेयरको मूल्य एउटा निश्चित सीमाभित्र रहन्छ, त्यसलाई डार्बासले इन्क्युबेसन पिरियड वा ऊर्जा सञ्चयको समय मान्थे। अनुसन्धानले देखाउँछ कि बजारमा ठूला लगानीकर्ताहरू वा स्मार्ट मनी जब कुनै सेयरलाई चुपचाप जम्मा गर्न थाल्छन्, तब मूल्यमा एउटा कडा स्थिरता देखिन्छ र सोही समयमा भोल्युममा बिस्तारै परिवर्तन आउन थाल्छ। यो विज्ञानले हामीलाई सिकाउँछ कि ब्रेकआउट हुनुभन्दा अघिको शान्त बक्स नै भविष्यको आँधीबेहेरीको पूर्व सङ्केत हो। डार्बास बक्सको निर्माणलाई एउटा भौतिकशास्त्रको नियम जस्तै बुझ्न सकिन्छ। जब एउटा सेयरले नयाँ उचाइ बनाउँछ र फेरि 3 दिनसम्म त्यो उचाइलाई तोड्न सक्दैन, तब बक्सको माथिल्लो तह, अप्पर लिमिट तयार हुन्छ। ठिक त्यसै गरी उक्त सेयरले जुन बिन्दुभन्दा तल झर्न इन्कार गर्छ, त्यसले बक्सको आधार, लोअर लिमिट तय गर्दछ। अनुसन्धानमूलक दृष्टिकोणबाट हेर्दा यो बक्सले बजारका साना र ठूला लगानीकर्ताहरू बीचको रस्साकसीलाई प्रतिबिम्बित गर्दछ। डार्बासको विज्ञानमा भोल्युमलाई एउटा इन्धनको रूपमा हेरिन्छ। यदि मूल्यले बक्सको छत त तोड्छ तर भोल्युममा कुनै वृद्धि देखिँदैन भने त्यसलाई एनेमिक ब्रेकआउट मानिन्छ, जुन प्राय असफल हुने सम्भावना रहन्छ। तर जब मूल्यले बक्सको सीमालाई पार गर्दा कारोबारको सङ्ख्या वा भोल्युममा अस्वाभाविक उछाल आउँछ, तब त्यसले यो ब्रेकआउट वास्तविक हो र यसमा ठूला संस्थाहरूको हात छ भन्ने वैज्ञानिक पुष्टि प्रदान गर्दछ। ब्रेकआउट पत्ता लगाउने यो प्रक्रियामा रिलेटिभ स्ट्रेन्थको पनि ठूलो भूमिका हुन्छ। डार्बासले सधैँ यस्ता सेयरहरू मात्र छान्थे जसको बक्स समग्र बजार इन्डेक्स घटिरहेको बेलामा पनि स्थिर रहन्थ्यो वा माथि जान खोज्थ्यो। यसले उक्त सेयरमा भित्री रूपमा अत्यधिक शक्ति सञ्चित भएको प्रमाणित गर्दथ्यो। विज्ञानले भन्छ कि कुनै पनि वस्तुलाई माथि उकास्नका लागि एउटा निश्चित बल, फोर्स चाहिन्छ। सेयर बजारमा त्यो बल भनेकै भोल्युम हो। जब एउटा सानो बक्सभित्र मूल्य गुम्सिएर बस्छ, तब त्यहाँ एउटा प्रेसर सृजना हुन्छ। सोही प्रेसर जब माथिल्लो सीमा तोडेर बाहिर निस्कन्छ, तब मूल्यमा तीव्र वेग पैदा हुन्छ। डार्बासले यसलाई पिरामिडिङको माध्यमबाट थप बलियो बनाउँथे, जहाँ पहिलो ब्रेकआउटको पुष्टि भएपछि मात्र दोस्रो र तेस्रो तहमा लगानी थपिन्थ्यो। यस सिद्धान्तको अर्को महत्त्वपूर्ण पक्ष भनेको टाइम फ्रेम र एक्जिटीको व्यवस्थापन हो। डार्बास बक्सको विज्ञानले लगानीकर्तालाई हतारमा निर्णय लिनबाट रोक्दछ। मूल्यले बक्सको छत नछोएसम्म यो सिद्धान्तले खरिदको अनुमति दिँदैन। अनुसन्धानका अनुसार धेरै लगानीकर्ताहरू मूल्य अलि बढ्न थाल्ने बित्तिकै फोमोको शिकार हुन्छन्, तर डार्बासको नियमले केवल कन्फर्मेसन पछि मात्र प्रवेश गर्ने सल्लाह दिन्छ। यसले गर्दा फल्स सिग्नलबाट बच्न सकिन्छ। वास्तवमा डार्बास बक्स भनेको एउटा यस्तो छनौट प्रक्रिया हो जसले बजारका हजारौं सेयरहरू मध्येबाट केवल ती सेयरहरूलाई मात्र छान्छ जसमा मूल्यको वृद्धि र भोल्युमको समर्थन दुवैसँगै हुन्छ। यो विज्ञानले यो सुनिश्चित गर्दछ कि तपाईँ केवल त्यस्तो जहाजमा सवार हुनुभएको छ जसको इन्जिन चल्न सुरु गरिसकेको छ। अन्त्यमा डार्बास बक्सको विज्ञान केवल एउटा ऐतिहासिक अध्ययन मात्र होइन, यो आधुनिक बजारको एउटा शाश्वत सत्य हो। मूल्य र भोल्युमको मिश्रणले सेयरको ब्रेकआउट पत्ता लगाउने यो तरिकाले लगानीकर्तालाई एउटा वस्तुनिष्ठ र तार्किक आधार प्रदान गर्दछ। जब तपाईँ भावनालाई त्यागेर बक्सको माथिल्लो र तल्लो सीमालाई पछ्याउनुहुन्छ र भोल्युमको गहिरो अनुसन्धान गर्नुहुन्छ, तब तपाईँले बजारको भित्री चाललाई बुझ्न सक्नुहुन्छ।
निकोलस डार्भासले प्रमाणित गरिदिएका छन् कि सेयर बजार कुनै अनियन्त्रित जुवा होइन, बरु यो त मूल्य र भोल्युमको लयमा चल्ने एउटा व्यवस्थित विज्ञान हो। जसले यो विज्ञानलाई आत्मसात गर्छ, उसले बजारको अनिश्चिततालाई नाफामा बदल्ने सामर्थ्य राख्दछ।
स्टप लसको कला, डार्भास थ्योरीले कसरी तपाईँको पुँजीलाई सुरक्षित राख्छ? सेयर बजारको अनिश्चितता र जोखिमपूर्ण यात्रामा पुँजीको सुरक्षा नै सबैभन्दा ठूलो चुनौती हो, जहाँ निकोलस डार्भासको स्टप लसको कला एउटा अभेद्य सुरक्षा कवचका रूपमा उभिएको छ। किताबी शैलीमा भन्नुपर्दा, बजारमा नाफा कमाउनु जति महत्वपूर्ण छ, त्योभन्दा कैयौं गुणा बढी महत्वपूर्ण आफ्नो लगानीको रक्षा गर्नु हो। डार्भास थ्योरीले हामीलाई यो सिकाउँछ कि एउटा सफल लगानीकर्ता त्यो होइन जसले कहिल्यै गल्ती गर्दैन, बरु त्यो हो जसले आफ्नो गल्तीलाई सानो छँदै स्वीकार गर्छ र ठूलो नोक्सानी हुनु अघि नै बजारबाट बाहिरिने अनुशासन राख्छ। डार्भासले प्रयोग गरेको स्टप लस केवल एउटा प्राविधिक बिन्दु मात्र नभई यो एउटा मनोवैज्ञानिक स्थिरता र रणनीतिक चातुर्यको सङ्गम हो, जसले लगानीकर्तालाई आशाको पासोबाट मुक्त गराई तथ्यको धरातलमा उभ्याउँछ। अनुसन्धानमूलक ढंगले हेर्दा अधिकांश साना लगानीकर्ताहरू बजारमा आफ्नो पुँजी तब गुमाउँछन् जब उनीहरू घट्दो सेयरको मूल्य फेरि बढ्नेछ भन्ने कोरा कल्पनामा हराउँछन्। डार्भासले यसलाई खतरनाक आशाको संज्ञा दिएका छन्। उनको बक्स थ्योरीले स्पष्ट पार्छ कि जब सेयरको मूल्यले आफ्नो स्थापित बक्सको तल्लो सीमा, फ्लोर तोड्छ, तब उक्त सेयरको शक्ति समाप्त भएको मान्नुपर्छ। यस्तो अवस्थामा डार्भासले भावनालाई पूर्णतः त्यागेर अटोमेटिक स्टप लसको सहारा लिन्थे। उनले सिकाएको कलाको मुख्य मन्त्र नै यही हो: आफ्नो नोक्सानीलाई काटिदिनुहोस् र नाफालाई दौडन दिनुहोस्। Cut your losses and let your profits run. धेरैजसो मानिसहरू यसको ठिक उल्टो गर्छन्। उनीहरू थोरै नाफा हुँदा हतारिएर बेच्छन्, तर घाटा हुँदा भने वर्षौंसम्म पर्खेर बस्छन्, जसले गर्दा उनीहरूको पोर्टफोलियोमा केवल मरेका सेयरहरूको थुप्रो मात्र बाँकी रहन्छ। डार्भास थ्योरीमा ट्रेलिङ स्टप लसको अवधारणा झन बढी कलात्मक र वैज्ञानिक छ। जब सेयरको मूल्य एउटा बक्सबाट निस्किएर माथिल्लो नयाँ बक्समा प्रवेश गर्छ, डार्भासले आफ्नो स्टप लसलाई पनि सोही अनुपातमा माथि सार्थे। यसले दुईवटा काम गर्छ। पहिलो, यसले लगानीको पुँजी सुरक्षित गर्छ र दोस्रो, यसले आर्जन भइसकेको कागजी नाफालाई वास्तविक नाफामा सुनिश्चित गर्दछ। यो प्रक्रियाले लगानीकर्तालाई बजारको शीर्ष बिन्दु, टप, कसैले पनि अनुमान गर्न सक्दैन भन्ने यथार्थसँग साक्षात्कार गराउँछ। हामीले केवल बजारको लहरमा सवार हुने हो र जब लहर फर्कन्छ, तब स्टप लसको माध्यमबाट सुरक्षित अवतरण गर्ने हो। अनुसन्धानले देखाएको छ कि डार्भासले आफ्ना 70% ट्रेडहरूमा सानो घाटा खाएका थिए, तर बाँकी 30% सफल ट्रेडहरूमा उनले स्टप लसलाई माथि सार्दै लगेर यति ठूलो नाफा कमाए कि त्यसले सबै घाटालाई पुरेको मात्र थिएन, उनलाई करोडपति समेत बनाएको थियो। स्टप लसको यो कलाले लगानीकर्तालाई इगो वा अहंकारबाट पनि बचाउँछ। धेरै लगानीकर्ताहरू आफूले किनेको सेयर घट्दा त्यसलाई आफ्नो व्यक्तिगत हार मान्छन् र बजारसँग जिद्दी गर्न थाल्छन्। तर डार्भासको सिद्धान्तले भन्छ कि बजार कहिले गल्ती गर्दैन, गल्ती केवल हाम्रो धारणामा हुन्छ। यदि मूल्य बक्सको तल जान्छ भने त्यसको अर्थ बजारले तपाईँको विश्लेषण गलत छ भनिरहेको छ। यस्तो बेला बुद्धिमानीपूर्वक स्टप लस हिट हुन दिनु नै श्रेष्ठता हो। यसले तपाईँको पुँजीलाई बन्धक हुनबाट जोगाउँछ र तपाईँसँग अर्को राम्रो अवसरमा लगानी गर्नका लागि नगद बाँकी रहन्छ। वास्तवमा स्टप लस भनेको एउटा सानो प्रिमियम तिरेर आफ्नो ठूलो सम्पत्तिको बीमा गर्नु जस्तै हो। जो लगानीकर्ताले स्टप लसलाई आफ्नो अभिन्न मित्र बनाउन सक्छ, उसले मात्र बजारको दीर्घकालीन यात्रा तय गर्न सक्छ। अन्त्यमा, डार्भास थ्योरीले सिकाएको स्टप लसको कलाले हामीलाई बजारको अनिश्चितताबीच एउटा निश्चितता प्रदान गर्दछ। यसले हामीलाई सिकाउँछ कि बजारमा बाँचेर बस्नु नै भविष्यमा जित्नुको पहिलो शर्त हो। पुँजी भनेको एउटा सिपाहीको हतियार जस्तै हो। यदि हतियारै रहेन भने युद्ध जित्ने कल्पना पनि गर्न सकिँदैन। त्यसैले हरेक खरिदसँगै एउटा कडा स्टप लसको रेखा कोर्नुहोस् र त्यसलाई पालना गर्ने अनुशासन विकास गर्नुहोस्। जब तपाईँले आफ्नो नोक्सानीलाई नियन्त्रणमा राख्न सिक्नुहुन्छ, नाफाले आफ्नो बाटो आफै खोज्नेछ। डार्भासको यो कालजयी सिद्धान्त हिजो जति सान्दर्भिक थियो, आजको अत्यधिक अस्थिर बजारमा यसको महत्व अझ बढेर गएको छ।